उहाँ लेख्नुहुन्छ, प्रणाम गुरुदेव अनि सुषुम्ना दिदीलाई पनि नमस्कार, न्यानो अभिवादन भन्नुभएको छ। शशि कुमारजी, यहाँलाई धेरै धेरै स्वागत छ, नमस्कार छ। उहाँले लेख्नु भएको छ, अहिंसा के हो र अहिंसालाई कसरी बुझ्न सकिन्छ भनेर उहाँले यो आफ्नो जिज्ञासा पठाउनु भएको छ।
शशिजी, शास्त्र अनुसार अहिंसा तीन प्रकारका छन् र अहिंसा सम्पूर्ण आध्यात्मिक यात्राको पहिलो पाठ हो। याद राख्नुहोस् यसलाई, सम्पूर्ण आध्यात्मिक यात्राको पहिलो पाठ अहिंसा हो। अहिंसामा नटिक्ने मान्छे आध्यात्मिक यात्रा असम्भव हुन्छ। हामी अन्तिम कुरा मुक्तिका गर्छौं, समाधिका कुरा गर्छौं, तर समाधिका कुरासम्म पुग्नको लागि, अन्तिम कुरासम्म पुग्नको लागि पहिलो कदम कहाँबाट उठाउने त? यो सबै कन्फ्युज हुने ठाउँ हो। मैले आध्यात्मिक यात्रा कहाँबाट गरौँ, कहाँबाट गरौँ, के गर्यो भने आध्यात्मिक हुन्छ, ध्यान गर्यो भने हुन्छ कि दान गर्यो भने हुन्छ कि पुण्य गर्यो भने हुन्छ कि भन्ने कन्फ्युजन हुन्छ मान्छेलाई। त्यो सबै कन्फ्युजनको जवाफ शास्त्रले क्लियर पारेको छ। पहिलो कदम उठाउनु अहिंसाबाट। अहिंसा तीन प्रकारका छन् मोटामोटी। पहिलो कायिक अहिंसा, कसैलाई पनि मारकाट नगर्नु, चोट नपुर्याउनु, पिटपाट नगर्नु, भौतिक रूपमा कारवाही नगर्नु, अरूलाई भौतिक रूपमा कर्पोरल पनिसमेन्ट जसलाई भनिन्छ, यातना नदिनु, कसैलाई मारकाट नगर्नु, यो अहिंसाको पहिलो पाठ हो। यदि झिङ्गाले या लामखुट्टेले दुःख दिएको छ भने पनि त्यसलाई टिपेर फालिदिनु, झुल्लाएर सुत्नु, तर त्यसलाई मार्ने काम नगर्नु, त्यसबाट बच्ने काम गर्नु, तर मार्ने काम नगर्नु। यो भौतिक अहिंसा हो। यो कर्पोरल फिजिकल अहिंसाको पहिलो कदम हो। याद राख्नुहोस्, यो अहिंसा यतिले टुङ्गिँदैन। अनि त्योभन्दा सूक्ष्म अहिंसा हो वाचिक अहिंसा। कसैलाई चोट पुग्ने गरी, मर्ममा लाग्ने गरी कुनै वचनको प्रहार गर्नु पनि हिंसा हो। हिंसा भनेको पिटेपछि मात्रै हुने होइन, काटेपछि मात्र हुने होइन, गोली ठोकेपछि मात्र हुने होइन। अरूलाई चोट पुग्ने वचन दिनु पनि हिंसा हो। त्यसकारण मुक्तिको साधकले अरूलाई चोट पुर्याउनु हुँदैन। यदि जीवनको खोज धन हो, सम्पत्ति हो, जीवनको खोज सफलता हो भने यो कुरा लागू नहुन सक्छ। तर जीवनको खोज मुक्ति हो भने मुक्ति खोज्ने मान्छेले अरूलाई चोट पुर्याउनु हुँदैन, अरूलाई शाब्दिक रूपमा पनि चोट पुर्याउनु हुँदैन। त्यसकारण शास्त्रमा भनिएको छ, सत्यम वद प्रियम वद, प्रिय बोल, सत्य बोल, अथवा सत्य तब मात्रै बोल जब त्यो प्रीतिकर हुन्छ। अप्रीतिकर सत्य, सत्य बोलेर पनि अरूलाई चोट पुग्छ भने त्यस्तो सत्य गोजीभित्रै हालेर बस्नु, किनकि म मुक्तितिर जाँदैछु। अनि त्योभन्दा पनि सूक्ष्म अहिंसा हुन्छ मानसिक अहिंसा। त्यो भनेको मान्छे, कुनै पनि मान्छेको कुभलो चिताउनु हिंसा हो। फलाना मरोस्, उसको कल्याण नहोस्, ऊ यस्तो होस् उस्तो होस् भनेर मनमा नै अरूलाई गाली गर्नु, मनमा नै अरूलाई मूल्याङ्कन गर्नु। अर्को भाषामा फलाना मान्छे त खत्तम छ, म ठिक छु, ऊ गलत छ। यसरी मानसिक रूपमा पनि अरूको चिन्तन गर्नु, याद राख्नुहोस्। अरूको नेगेटिभ कुरालाई देख्नु, नेगेटिभ कुरामा टेक्नु, यो पनि हिंसा हो। Can you imagine it? कायिक हिंसा हामी बुझ्छौँ, वाचिक हिंसा ठिक ठिकै जस्तो लाग्छ, तर मानसिक हिंसा, अरूप्रति नेगेटिभ कुरा सोच्नु पनि त्यो मानसिक हिंसा हो। त्यसकारण जब अरूप्रति कुनै कुरा सोचिँदैन तब त्यो अहिंसा मानिन्छ। मैले एउटा कथा यहाँ जोड्नै पर्ने देखियो। यो प्रसङ्ग हो। दिल्लीमा एकजना मुक्त पुरुषको पाहुना थिए, जसलाई त्यहाँका मान्छेहरू उनलाई मुक्त आत्मा भन्थे। अनि उनकै घरमा म उनको श्रीमतीको कारणले गर्दा म बौद्ध भिक्षुको रूपमा थिएँ। श्रीमतीले मलाई अनुनय विनय गरेर हाम्रो घरमा पनि बसिदिनु पर्यो भनेर लग्नुभयो। बसियो। श्रीमती नोकरसँग यति छुच्ची हुन्थिन्, बडो मलाई नै गाह्रो भइरहेको थियो। नोकरलाई साह्रै गाली गर्ने, साह्रै निन्दा गर्ने।
यो हिंसाका प्रहार त्यहाँ भइरहेको थियो। म प्रति उनी आस्थावान थिइन्, तर नोकरप्रति बडो कठोर थिइन्। अनि श्रीमान बडा अद्भुत मान्छे, जस्तो सुकै परिस्थिति, परिवेश या श्रीमतीको मुड जस्तो सुकै होस्, श्रीमानलाई केही फरक भएको मैले देखिनँ। अनि एक दिन मैले श्रीमानलाई गएर ती मुक्त आत्मा भनिएका महाशयलाई गएर अनुनय विनय गरे, महाशय, हजुर कि श्रीमतीले मलाई साह्रै राम्रो व्यवहार गर्नुहुन्छ, म खुसी छु, तर नोकरलाई गरेको व्यवहार देखेर मलाई दुःख पनि लाग्छ। अब हजुर आध्यात्मिक शिखर पुरुष हुनुहुन्छ, सबै त्यस्तै भन्छन्, मलाई पनि त्यस्तै लागिरहेको छ। हजुरले आफ्नो श्रीमतीलाई अलिकति परिवर्तन गर्नुपर्ने ठान्नुहुन्न, अलिकति उपदेश दिनुपर्ने या कुनै प्रक्रिया बताएर त्यो छुच्चीपनबाट मुक्ति दिलाउनु पर्ने होइन र? मैले यस्तो जिज्ञासा जाहेर गरेँ। अनि ती महाशयले मलाई जुन जवाफ दिए, त्यो जवाफ मेरो जिन्दगीको लागि सबभन्दा ठुलो पाठ बन्यो। त्यो बेला उनले भने, भाइ, सुधार गर्नको लागि अब को बाँकी छ र यो दुनियाँमा? सुधार गर्न जस्तो बाँकी को छ र? किनकि सुधार त आफूलाई गर्ने हो। अब आफूलाई सुधार गरिसकेपछि अरूलाई सुधार गर्नु पर्छ भन्ने मलाई लाग्दैन, किनकि उनका कुनै पनि शब्दले मलाई चोटै लागिरहेको छैन, उनी छ भन्ने नै फिलिङ हुँदैन मलाई। जस्तै तुफान आउँछ, बम पड्किन्छ या आकाश गर्जिन्छ, त्यो त प्राकृतिक नियम हो, भइरहन्छ। त्यो जुन बेलासम्म हुने हो भइरहन्छ, नहुने बेला हुँदैन। त्यसकारण ती कुराले मलाई डिस्टर्ब गर्ने होइन, मलाई डिस्टर्ब गर्ने कुरा त मै हुँ नि। अब त्यो म भन्ने तत्त्व यहाँ छैन जसले गएर मेरी श्रीमतीलाई सुधार्न चाहोस्। Can you imagine it? म भन्ने अब त्यो तत्त्व छैन जसले मेरी श्रीमती छुच्ची भनिने श्रीमतीलाई सुधार गर्न चाहोस्, त्यस्तो तत्त्व नै छैन कि भाइ। म यति श्रद्धानत भएँ, वाह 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 वाह, म साँच्चै एउटा जीवन्त मुक्तात्माको अगाडि बसेको अनुभव भयो मलाई।
ईर्ष्या र भावनाबाट कसरी मुक्त भइन्छ, कृपया गुरुदेव यसको बारेमा एक्सप्लेन गरिदिनुहोला भनेर उहाँले यो एसएमएस पठाउनु भएको छ।
मिनुजी, यो सबै मानसिक समस्याको समाधान भनेको साधना नै हो। अलिकति पनि हामी साधनामा डुब्यौँ भने ईर्ष्या, जलन, क्रोध यस्ता कुराहरू हामीले देख्न सक्ने हुन्छौँ, त्यसलाई सम्हाल्न सक्ने हुन्छौँ। किनकि स्ट्रेस हर्मोन हाम्रो शरीरमा बढिरहेको अवस्थामा सानो सानो कुराले पनि हामीलाई मानसिक रूपमा पीडा दिन्छ। याद राख्नुहोस् यसलाई। स्ट्रेस हर्मोनको मात्रा रगतको धारमा बगिरहेको बेलामा जुनसुकै अवस्थामा पनि हामी इरिटेटेड हुन्छौँ, हामीलाई सानो सानो कुराले पनि पीडा दिइरहेको हुन्छ। जस्तै ईर्ष्याका कुरा पनि त्यही बेला हुन्छ, किनकि त्यहाँ स्ट्रेस हर्मोन छ अनि अरूको प्रगति नभएकोमा भन्दा आफ्नो प्रगति नभएकोमा पोलिरहेको हुन्छ हामीलाई। त्यही कुरा ईर्ष्यासँग जोडिएर अगाडि बढ्छ, किनकि हामीले आफैलाई खप्न सकिरहेका हुँदैनौँ, स्ट्रेस हर्मोन बढिरहँदा। अब यसको ठिक उल्टो दिशामा हेर्नुहोस्, जब एन्डोर्फिन्स जस्ता, सेरोटोनिन जस्ता केमिकलहरू हाम्रो रगतमा आइरहेको हुन्छ, त्यो बेला सबै राम्रा कुराले हामीलाई खुसी त बनाउँछन् नै, नराम्रा कुरालाई पचाउन सक्ने क्षमता दिलाउँछ। राम्रा राम्रा कुरा जति छन् त्यसले खुसी बनाउँछ, खुसी तुल्याउँछ, अनि खराब कुरालाई यो यस्तै हो भनेर पचाइदिन्छ।
त्यही मान्छे स्ट्रेस हर्मोन चलिरहँदाखेरि उसलाई ईर्ष्या चल्छ, पीडा चल्छ, द्वन्द्व चल्छ, समस्या हुन्छ। तर सेरोटोनिन चल्दाखेरि राम्रो कुरामा खुसी, नराम्रो कुरामा न्युट्रलाइज गराइदिन्छ। यसरी सेरोटोनिन या एन्डोर्फिन्स जस्ता केमिकललाई बढी चलाउनु र स्ट्रेस हर्मोन्स जस्ता, कार्टिजोल जस्ता केमिकल जसले हामीलाई बढी रिस, भय, जलन दिन्छ, त्यस्ता केमिकललाई कम पार्नको लागि साधनाको कुनै विकल्प रहँदैन। एक क्षण मात्रै योगा गर्नुभयो या कुनै अभ्यास गर्नुभयो भने, कुनै व्यायाम गर्नुभयो भने एन्डोर्फिन्सको लेभल शरीरमा बढिहाल्यो। एउटा एक्सपेरिमेन्ट गरेर हेर्दा पनि हुन्छ कि कुनै पनि व्यायाम गरिसकेपछि ईर्ष्याका कुराहरू सुन्नुहोस्, ईर्ष्या लाग्ने कुराहरू सुन्नुहोस् र व्यायाम नगरिकन 2-4 दिन व्यायाम नगरिकन ईर्ष्या लाग्ने कुरा सुन्नुहोस्, प्रतिक्रिया एउटै मान्छेबाट भिन्न प्रतिक्रिया हुन्छ। त्यसकारण एन्डोर्फिन्स जस्ता केमिकललाई, सेरोटोनिन जस्ता केमिकललाई बनाइराख्नको लागि पनि हामीले लगातार व्यायाम गर्नुको कुनै विकल्प छैन। पछिल्लो समयमा वैज्ञानिकहरूले यो पनि पत्ता लगाए कि जीवनका जति पनि द्वन्द्वहरू छन्, अन्तर्द्वन्द्वहरू छन्, पीडाहरू छन्, त्यो मानसिक भए तापनि व्यायाम गर्ने मान्छेलाई त्यस्ता द्वन्द्वले कम प्रभावित गर्छ। Can you imagine it? एउटा व्यायाम जोडे पनि जीवनका विभिन्न मानसिक उतार चढावलाई पचाउन सक्ने क्षमता हासिल हुन्छ, किनकि केमिकल चेन्ज हुन्छ। अब यो केमिकलको कुरा गरेँ मैले, व्यायामको कुरा गरेँ मैले, अब अलिकति कुरा फरक पारौँ। हाम्रो मन अभौतिक हो, तर यो अभौतिक मनलाई चलाउनको लागि भौतिक तत्त्वहरू सामेल छन्। जसरी केमिकलको कुरा भयो, बायोकेमिकलको कुरा, त्यस्तै बायोकेमिकल जस्तै हाम्रो मस्तिष्कमा चारवटा ब्यान्डमा अल्फा, बीटा, थेटा र डेल्टा इलेक्ट्रिक पल्सहरू, इलेक्ट्रिक साइकल्सहरू चलिरहेको हुन्छ, निर्माण भइरहेको हुन्छ। हामी अहिले सामान्य अवस्थामा बीटा लेभलमा छौँ। प्रति सेकेन्ड हाम्रो भाइब्रेसनल लेभल 14 देखि 21 मानिन्छ। यो अवस्थामा हामी बीटा लेभलमा छौँ, हामी बुद्धिमा छौँ, विचारमा छौँ, तर्कमा छौँ, गणितमा छौँ। जब यो बीटा लेभल हाई हुन्छ, हाई बीटा लेभलमा पुग्छौँ, त्यो बेला हाम्रो विचार बुद्धिले काम गर्न छोडिदिन्छ अनि नेगेटिभ विचारहरू आउन थाल्छ। त्यसकारण नेगेटिभ विचारलाई कम पार्नको लागि एउटा बीटा लेभल, मध्यम बीटा लेभलमा आउनु पर्यो। अझ विचारैबाट मुक्त भएर कमभन्दा कम विचारमा, बढीभन्दा बढी सकारात्मक भावमा आउनुलाई अल्फा लेभलमा आउनु पर्यो। याद राख्नुहोस् यसलाई। अल्फा लेभलमा मस्तिष्कलाई सेट गरिराख्न सक्यौँ भने त्यो बेला कुनै पनि मानसिक उथल पुथल, द्वन्द्व प्रतिद्वन्द्वले हामीलाई असर पार्दैन। अब कुरो उठ्छ, व्यायामले केमिकल ब्यालेन्स गर्छ मैले भने, जसबाट मानसिक उतार चढावलाई नियन्त्रण गर्न सघाउँछ। त्यस्तै प्राणायाम र ध्यानले, खास गरी ध्यानले, प्राणायाम पछि गरिने ध्यानले मस्तिष्कलाई अल्फा लेभलमा ल्याइदिन्छ। ध्यानको गहराईमा अझै त्यहाँभन्दा गहिरो पनि पुग्न सक्छ, त्यहाँ अहिले नजाउँ। हामी हाई बिटाबाट बिटामा, बिटाबाट अल्फामा आएर चाहिँ आफूलाई सेट गर्न सक्यौँ भने यस्ता ईर्ष्या जलनहरू हामीले पचाउन सक्ने हुन्छ, यसमाथि हाँस्न सक्ने हुन्छ। अतः बन्धु, व्यायाम, प्राणायाम, ध्यान जस्ता कुरालाई जीवनको अङ्ग बनाएर हिँड्नुहोस् र ईर्ष्या जलन जस्ता कुराहरूमाथि नियन्त्रण स्थापित हुँदै जान्छ।
गुरुदेव सादर नमस्कार। हामी बदलिएका छौं कि छैनौं कसरी थाहा पाउन सकिन्छ? यो जिज्ञासा रहेको छ नरेन्द्र महर्जनजीको।
नरेन्द्रजी, सबभन्दा पहिला हाम्रो लिमिटेसन, हाम्रो कमजोरी के हो पत्ता लगाउनु, एउटा लिस्ट बनाउनुहोस्।
आफ्नो के के कमजोरी छन् त्यसलाई लेख्दै जानुहोस्, एकपछि अर्को कमजोरी। कतिपय कमजोरीहरू अहिले तुरुन्तै थाहा हुँदैन, परिस्थितिवश थाहा हुन्छ। जस्तै भुइँचालो आउँदाखेरि हाम्रो भाव कस्तो हुन्छ, जस्तै सङ्कट पर्दाखेरि, गोली चल्दाखेरि कस्तो भाव आउँछ, हामी बहादुर हुन्छौँ कि कायर हुन्छौँ भन्ने कुरा अहिले थाहा नभए पनि परिस्थितिमा थाहा हुन्छ। त्यस्तै हामी कतिको दानी छौँ या कतिको उदार छौँ या कतिको गद्दार छौँ भन्ने कुरा साथीहरूसँग सङ्गतबाट थाहा हुन्छ। यस्ता कमी कमजोरीहरू छौन्जेलसम्म मान्छे मुक्तितिर अगाडि बढ्दैन, सफलतातिर बढ्नु पनि गाह्रो हुन्छ, इन्लाइटनमेन्ट त टाढैको कुरा। त्यसकारण मान्छेको कर्तव्य के हो? आफ्ना एक एक कमजोरीलाई सम्बोधन गर्दै अगाडि बढ्नु। एकचोटि आफ्ना कमजोरीलाई चिन्नुहोस्, चिनिसकेपछि अनि साधनामा उत्रिँदा, स्वाध्यायमा उत्रिँदा, आध्यात्मिक यात्रा गर्दा ती कुराहरू कम भएको या बढेको भन्ने कुरा त्यसपछि निर्क्योल निकाल्न सकिन्छ। यसरी आफू बदलेको हो होइन भनेर थाहा पाउनको लागि आफ्ना कमजोरीबाट यी सबै कुरा।
बुद्धले एसएलसी पास गरेको थियो र भनेर यहाँले भन्नुभएको थियो, तर के बुद्धको पालामा एसएलसी थियो र प्रश्न पारिदिनु भएमा आभारी हुने थिए भनेर उहाँले आफ्नो जिज्ञासा पठाउनु भएको छ चित्रा मगरजीले।
चित्राजी, यो एउटा उदाहरण हो। हामी एसएलसी, आइए, बीए, एमए को मोह गर्छौं र त्यो सर्टिफिकेट नहुँदा पनि नभएका मान्छेहरू पनि यो इतिहासका अमर पात्र भए। बुद्धले पढेनन् यो भनेको होइन, त्यो बेलाका वेद पढे, उपनिषद पढे, पढ्न सक्ने जति सबै पढे, गुरुहरू आलान कालम या उदकरामलाई भेटे, सबै गरेकै हुन्। तर यही काम त अहिले पनि हामी गर्न सक्छौँ नि, गुरुलाई भेट्न सक्छौँ, साधना गर्न सक्छौँ, शास्त्र पढ्न सक्छौँ। तर एसएलसी, आइए, बीए, एमए नै चाहिन्छ भन्ने त छैन। यो शताब्दीको, 20औं शताब्दीको एक महानतम गुरुको रूपमा, जसलाई बुद्ध पुरुष नै भनिन्छ, मैत्रेय बुद्धको रूपमा चिनिन्छ, कृष्णमूर्ति, उनी पनि बारम्बार एसएलसीमा फेल भएका। याद राख्नुहोस् यसलाई। त्यस्तै अहिले पनि कतिपय मान्छेहरू छन् जसले संसारलाई महानतम योगदान दिएर बसे, जस्तै अस्ति मात्रै बित्ने साई बाबा 8 क्लास मात्रै पढेका, एसएलसी गरेन। एसएलसी गर्ने त परिपाटी भएकै बेलामा जन्मेका हुन्। यसरी खोज्ने हो भने एक से एक महापुरुषहरू छन् जसले फर्मल एजुकेसन पाएनन्। त्यसकारण बहिनी, मैले भन्नु खोजेको कुरो फर्मल एजुकेसनै चाहिन्छ भन्ने छैन। त्यो हुनु नहुनु ठुलो कुरा होइन, ठुलो कुरा ज्ञान हुनु भन्नु खोजेको यति।
गुरुदेव प्रणाम। म घरमै बसेर योगा गर्न चाहन्छु, तर कसरी गर्न सकिन्छ तरिका बताइदिनु भएमा आभारी हुने थिएँ भनेर सोमजीले यो एसएमएस पठाउनु भएको छ।
सोम लामिछानेजी, घरैमा बसेर योग गर्न सकिन्छ। त्यो गर्ने एउटा तरिका, पहिला केही दिनको शिविर, 7 दिनको, 3 दिनको या एकै दिनको शिविर भए पनि कुनै विज्ञसँग, योग गुरुसँग सिक्ने र त्यसपछि घरमा गर्ने हो, एउटा तरिका। दोस्रो तरिका, योगबारे राम्ररी लेखिएका किताबहरू हुन्छन्, स्टेप बाई स्टेप गाइड बुकहरू हुन्छन् योगका, त्यस्ता किताबहरू पढेर पनि यहाँले घरमा बसेर गर्न सक्नुहुन्छ। तर हाम्रो सुझाव के त भन्नाले किताबबाट सुरुमा गर्नुभन्दा सुरुमा केही दिनको लागि गुरुसँग सिकेर घरमा प्र्याक्टिस गर्नुहोस्।
गुरुदेव, हजुरको प्रवचनमा एकाग्रित भएर ध्यान गर्न मिल्छ कि मिल्दैन, प्लिज बताइदिनु होला भनेर उहाँले आफ्नो जिज्ञासा पठाउनु भएको छ।
अवश्य हुन्छ। प्रवचनमा मात्र होइन, हरेक कुरा अरूले भनिरहेको कुरामा पनि हिराचन्दजी एकाग्रित भएर ध्यान केन्द्रित गर्दा नै ती कुरा बुझ्ने हो र त्यो कुरा जीवनमा काम लाग्ने हो। एकाग्रित भएन भने कुनै पनि कुरा सिकिँदैन।
गुरुदेव, नमस्ते, म पढ्न चाहिँ पढ्छु तर जति पढ्छु त्यति नै मेरो माइन्डले क्याच गर्दैन, यसको लागि के गर्नु पर्ला भनेर उहाँले यो आफ्नो एसएमएस पठाउनु भएको छ। त मित्र, पढेका कुरालाई जस्ताको तस्तै सम्झिनको लागि तपाईँको मस्तिष्कको क्षमता, यहाँले लसुनको बारेमा पनि जिज्ञासा राख्नु भएको छ। पक्कै पनि मुकुजी, लसुनको नियमित सेवनले आफ्नो रोग प्रतिरोधात्मक क्षमता वृद्धि हुनुको साथसाथै यसले दिमागलाई पनि तेजिलो बनाउन सहयोग गर्छ। यो विभिन्न वैज्ञानिक रिसर्चहरूले प्रमाणित गरेको छ। यसभन्दा बाहेक यदि आफ्नो दिमागलाई एकदमै तेजिलो बनाउन चाहनुहुन्छ भने दैनिक जीवनमा केही व्यायाम, योग, ध्यान, प्राणायामलाई जोड्नुपर्ने हुन्छ। यहाँले नियमित व्यायाम गर्नुभएको खण्डमा यहाँको मस्तिष्कबाट तपाईँको शरीर साथै दिमागलाई तरोताजा र स्फूर्त बनाउने विभिन्न हर्मोन्सहरू रिलिज हुने गर्दछ। तसर्थ यहाँले दैनिक 30 मिनटदेखि लिएर 90 मिनटसम्मको व्यायाम गर्न सक्नुहुनेछ। र व्यायामको साथसाथै मित्रहरू, यहाँले दैनिक कम्तीमा पनि 20 देखि 30 मिनटसम्म प्राणायामको अभ्यास गर्नुभयो भने पनि दिमाग तेजिलो हुने गर्छ। यसको लागि तपाईले नाडी शोधन प्राणायाम अर्थात् अनुलोम विलोम प्राणायामको अभ्यास गर्न सक्नुहुनेछ र 5 देखि 7 मिनटसम्म भस्त्रिका साथै कपालभाती प्राणायामका पनि अभ्यास गर्न सक्नुहुनेछ। र भोजनको कुरा गर्नुपर्दा पक्कै पनि दिमागलाई बलियो बनाउनको निम्ति, तेज बनाउनको निम्ति यहाँले दैनिक प्रशस्त पानी सेवन गर्नुपर्ने हुन्छ। दैनिक 3-4 लिटर पानी पिउने हो भने पनि तपाईँको दिमाग फ्रेस अनि तेजिलो हुने गर्छ। दैनिक भोजनमा यहाँले ओखर, मह, जैतुनको तेल, सूर्यमुखीको बिया लगायत हरिया सागपात र फलफूलहरूलाई समावेश गराउनुभयो भने यहाँको दिमागले प्रशस्त भिटामिन अनि मिनरल्सहरू प्राप्त गर्छ, जसको कारणले दिमाग एकदमै तेज रहन मद्दत गर्छ। ओखर, माछा अनि आलसको तेलमा पाइने ओमेगा-3 को कारणले गर्दाखेरि दिमागलाई एकदमै तन्दुरुस्त र तेज बनाउन मद्दत गर्छ। तसर्थ ओमेगा-3 युक्त भोजनलाई आफ्नो दैनिक जीवनमा समावेश गरी तेजिलो र शक्तिशाली दिमाग प्राप्त गर्नुहोला। ओमेगा-3 का स्रोतहरू ओखर, समुद्री माछा, आलसको तेल, जैतुनको तेल आदि पर्दछ। र मित्रहरू, आफ्नो दिमागलाई धेरै सृजनशील र अझ तेजिलो बनाउने हो भने यहाँले आफ्नो दिमागलाई चुनौतीपूर्ण कामहरू दिनुपर्ने हुन्छ, जस्तै कोथे पदहरू, चेस, सुडोकु लगायत पजल गेमहरू यहाँले नियमित खेल्नुभयो आफ्नो ब्रेनको क्यापेसिटी बिस्तारै बढ्न थाल्छ। यहाँको दिमाग अझ तेजिलो र शक्तिशाली बन्दै गर्नेछ। यसलाई ट्राई गर्नुहोला, अवश्य पनि सकारात्मक रिजल्ट आउनेछ। अनिश श्रेष्ठजीले कुलेश्वरबाट पठाउनु भएको एसएमएस समावेश गराउँदैछु। उहाँ लेख्नुहुन्छ, गुरुदेव, जब म ध्यान अवस्थामा बस्छु मेरो खुट्टाहरू दुख्न थाल्छ 5-7 मिनटपछि नै र मेरो शरीर पनि चिलाउन थाल्छ। मैले के सुनेको छु भने ब्रह्माण्डीय शक्ति कस्मिक एनर्जीको कारणले यस्तो चिलाउने गर्छ। के यो साँचो हो र यसबाट छुटकारा प्राप्त गर्न के गर्न सकिएला भनेर अनिशजीले आफ्नो यो जिज्ञासा पठाउनु भएको छ।
अनिशजी, शरीर चिल्लाउनुको अर्को कारण पनि होला, यहाँले बुझ्नु भएको भन्दा बेग्लै कि शरीरभित्र विकारहरू जमिरहँदाखेरि पनि अब साधनाको गहिराईमा जाँदाखेरि, अवचेतनमा जाँदाखेरि मनमा विकार छ भने मनका विकारको कारणले चिल्लाउन सक्छ, तनमा विकार छ भने तनका विकार पनि प्रकट भएको हुन सक्छ। किनकि साधना भनेकै एउटा बायोकेमिकलको प्र्याक्टिस हो, किनकि विभिन्न किसिमका केमिकलहरू जुन सामान्य अवस्थामा चलिरहेको हुन्छ शरीरमा त्यो कम हुँदै जान्छ। जसरी नेगेटिभ बनाउने केमिकलहरू पोजिटिभ बनाउने केमिकलहरू बढी चल्न थाल्छ। त्यस्तै चाहिँ बायोइलेक्ट्रिसिटी पनि चाहिँ बिटा लेभलबाट झर्दै अल्फा, थेटा र डेल्टासम्म यात्रा गर्छ। त्यसकारण यो अन्तर्यात्रा भनेको केमिकल र इलेक्ट्रिसिटीको यात्रा पनि हो। र यसरी बायोइलेक्ट्रिसिटी र केमिकलमा चेन्ज आइसकेपछि हाम्रो शरीरमा पनि चेन्ज आउनु स्वाभाविक कुरा हो। अतः यहाँलाई एउटा सुझाव म पस्कन सक्छु, पानी दिनको 3 लिटर पिउनुस् अनि सक्नुहुन्छ भने एक हप्तासम्म फलफुल र तरकारी मात्रै खाएर बस्नुहोस्। यसो गर्दाखेरि चिल्लाउने समस्या कम हुन्छ।
के मानिसले ध्यानद्वारा खान पिउन नपर्ने गरी शरीरलाई कन्ट्रोल गर्न सक्छ होला त? यो जिज्ञासा रहेको छ राजन श्रेष्ठजीको।
राजन श्रेष्ठजी, परमहंस योगानन्दले उनको विश्वविख्यात पुस्तकमा उल्लेख गरेको गिरिबाला, थेरेसे जस्ता सन्तहरू छन् जसले जिन्दगीभर जिन्दगीको ठूलो कालखण्ड। यस्ता साधकहरू पनि संसारमा छन्। यसको बारेमा डिटेलमा पढ्नको लागि यहाँले परमहंस योगानन्दजीको अटोबायोग्राफीलाई पढ्नुहोस्, योगीको आत्मकथा।
नमस्कार गुरुदेव, मेरो समस्या अल्छीपन हो जसले मलाई अघि बढ्नबाट रोकिरहेको छ। यसबाट कसरी मुक्ति पाइन सकिन्छ, समाधानको उपाय के हुन सक्ला भनेर उहाँले आफ्नो एसएमएस पठाउनु भएको छ।
अनिशजी, अल्छी नभएका साथीहरूसँग सङ्गत गर्नुहोस्। तपाईँ अल्छी होइन, तपाईँका साथीहरू अल्छी हुन् भनेर बुझ्नुहोस्। किनकि अल्छी अल्छी मान्छेहरू साथी भइदियो भने अनि सबै अल्छी भइदिन्छन्। त्यसकारण अल्छी मान्छेले चनाखो मान्छेसँग सङ्गत गर्नुपर्छ। उदाहरणको लागि मान्छे एक घण्टामा 5 किलोमिटर हिँड्न सक्छ, तर जब मान्छेले चाहिँ गाडीसँग सङ्गत गरेर गाडीमा बस्छ, एक घण्टामा ऊ 60 किलोमिटर या 80 किलोमिटर पनि हिँड्न सक्छ। अब त्यही मान्छेले चाहिँ अब सङ्गत फेरेर प्लेनमा बस्यो भने एक घण्टामा 1500 किलोमिटर पनि यात्रा हुन्छ। यो जम्मै सङ्गतको परिणाम।
उहाँ लेख्नुहुन्छ, गुरुदेव, म 11 क्लासमा पढ्छु। म क्लासको राम्रो स्टुडेन्ट हुँ, तर एक्जाम जहिले पनि बिग्रिन्छ। यो के भएको अनि यसबाट छुटकारा पाउन के गर्न सकिएला भनेर उहाँले आफ्नो समस्या पठाउनु भएको छ।
प्रवीणजी, यहाँलाई एक्जाम फोबिया छ कि त्यो कुरा चेक गर्नुपर्छ। कतिपय मान्छेलाई अन्य बेलामा ठिकै हुन्छ, एक्जामको बेलामा डर लाग्ने हुन्छ। त्यस्तो अवस्थामा एक्जाम फोबिया छ भने त्यो फोबियाबाट बाहिर निस्कनको लागि यहाँले माइन्ड टेक्नोलोजी वा मेडिटेसनहरूको अभ्यास गर्नुपर्छ, जसले माइन्डलाई चाहिँ शान्त राख्छ। प्राणायामले पनि यसमा सघाउँछ।
मैले आफ्नो भावनालाई शब्दमा व्यक्त गर्न सक्दिनँ। राम्ररी भावना व्यक्त गर्न नसक्दा मैले जीवनमा धेरै समस्याहरू खेप्दै आइरहेको छु। यसको समाधान के हुन सक्ला भनेर आफ्नो समस्या पठाउनु भएको छ भक्तपुरबाट सुभाष बानियाजीले।
सुभाष बानियाजी, यो पनि साइकोलोजिकल प्रब्लम हो। यसकारण पहिला त आफूलाई एक्सप्रेसन गर्न सक्ने साथीहरूको सङ्गत खोज्नु पर्यो, नम्बर 1। नम्बर 2, यसको लागि रेगुलर मेडिटेसन प्राणायाम गर्नु पर्यो। नम्बर 3, माइन्ड टेक्नोलोजी सिकेर यसबाट मुक्त पाइन सकिन्छ।
नमस्कार गुरुदेव, म आर्किटेक्टको स्टुडेन्ट। मलाई ड्रइङ अनि स्केचहरू गर्न समस्या छ। खासै राम्रोसँग ड्रइङ गर्न सक्दिनँ। माइन्डमा क्रिएटिभ आइडियाहरू आउँदैन र त्यसले गर्दाखेरि डिजाइन स्केचमा उतार्न सक्दिनँ। टिचरहरूबाट नि राम्रोसँग गाइड पाउँदिनँ। स्केचमा कमजोर भएर झन गाली पाउँछु। गुरु, अब म के गर्न सक्छु, म के गरौँ भनेर उहाँले यो सुझाव माग्नु भएको छ। आशिषजी, आउनुहोस्, तपाईँको यो समस्यामा गुरुदेव के भन्नुहुन्छ त?
आशिष सिंहजी, शक्ति गवैको क्रिएटिभ भिजुअलाइजेसन भन्ने एउटा किताब विश्वविख्यात बनेको छ। क्रिएटिभ भिजुअलाइजेसन, त्यो किताब पढ्नुहोस्। त्यसमा क्रिएटिभ बन्नको लागि कसरी भिजुअलाइज गर्न सकिन्छ भन्ने यावत कुराहरू उल्लेख गरिएको छ। त्यसलाई पछ्याउनुहोस्, यहाँलाई सहयोग